कति भन्ने यार ह्याप्पी दसैँ, कसैले कमेन्टै गर्दैन यार। Happy Dashain same to you यताउति के पनि दिँदैन यार। म मात्रै कति बोल्नु, ऊ बिस्तारै आउनु होला है। ए त्यही भएर यस्तो टर्निङमा त्यही माथि ओह्रालोमा अनि कडा एक्सिडेन्ट हुन्छ। सो हजुरहरू बिस्तारै आउनु होला टक्क आनन्दले साथ। ये क्या है ओ भाइ, ये बाटो है और बादल है। ओ भाइ मैं बादल में उड़ रहा है, ये क्या हो भाइ। यस यस, आमा यो बाटो हो कि बादल हो क्या, म त चिन्ने गाह्रो भनेको। आम्बो आम्बो, त्यहाँदेखि बोल्नु हुँदैन, भइभरको धुलो मेरो मुखमा जान्छ। सो मेरो हालत देख्न सक्नुहुनेछ, यो के हो, म यहाँ माथितिर पो। ल उ त्यो अगाडि के हो, आगो लागिरहेको हो क्या हो? कोही नि आयो हेर त, साँच्ची खुट्टा ब्रेक हेर्न है। ल ल ल ओए ओए रोक रोक रोक। What's up guys, it's me Pasang, new vlogs.
What's up guys, it's your boy Nima. So guys, welcome back with new vlog.
ये आजको भ्लग चाहिँ एकदम बबाल हुनेछ गाइस होइन।
किनकि आज हामी गाउँ जाँदैछु गाइस।
गाउँ जाँदैछु, भिलेज, उही प्लेनमा जाँदैछु गाइस।
सो सबैजनालाई ह्याप्पी दसैँ गाइस हैन, हाम्रो थ्री ब्रदरको तर्फबाट।
त्यही हो।
सो आज चाहिँ हामी एकदम एक्साइटेड छु हैन गाउँ जानलाई। सो पासाङ ब्रो र म मात्रै जाँदैछु आज चाहिँ, अनि भोलि पर्सितिर अब बिस्तारै आउँछ सबैजना।
यस, मिलन भाइ, विक्रम मामा होइन, सबैजना आउँछ। सो अनि आज चाहिँ सुमोमा अङ्कल आन्टीहरू जानु भइसक्यो। अनि अहिले चाहिँ निमा ब्रो र म जान्ला होइन।
यस, अब
एज you can C मेरो पछाडि के देख्नुभयो, ब्याग देख्नुभयो कि? सो अब ढिलो नगरिकन जाउँ है।
जाउँ।
सो भिडियोहरू मैले चाहिँ बबाल बबाल दिइरहेको छु गाइस, हजुरहरूले सपोर्ट हानिदिनु पर्यो सबजनाले। Here is our, this is our new helmet guys, हिजो भर्खर किनेको। ल अहिले चाहिँ भ्लगर जस्तै भएछ, ल सेम भ्लगर जस्तै भएछ। अनि here is our bag, अनि here is our bike, अनि here is our बहिनी। ओ मोटान्टी, हामी त हिँडे लौडे,
ए म त सेकुवा पोल्दै।
सेकुवा पोल्दै मोटी आन्टी यहाँ छ। सो अब चाहिँ हामी लगभग लगभग रेडी भइसक्यो। ल मोटी आन्टी राम्रोसँग। अँ पिङ्की, पिङ्की अगाडि छ। ल सो ल ल कल गर्दै गर्छु। सो गाइस हामी चाहिँ 10 बजीतिर निस्केको छ होइन। अब 10 बजे निस्केको छ, अब कति बजे पुग्छ हेरिदिउँ होइन। सो भर्खर निस्क्यो हो घरबाट चाहिँ। अब यताउति भिडियो सिडियो फोटो खिचेर अनि टक्क टिकटक बनाएर भ्लग बनाएर हिँड्ने बेलामा होइन कति बजी चाहिँ गाउँ पुग्छ अरे चाहिँ हजुरहरूलाई त्यो पनि देखाउने छु फुल होइन। सो एकदम आनन्दले बाटो चाहिँ यस्तो यस्तो छ यहाँको रोडतिर। सो झन् उतातिरको कस्तो होला बाटो। निमा ब्रो चाहिँ न्यू हेलमेटमा हिरो भएको छ नि, टक्क न्यू हेलमेट लगाएपछि होइन हिरो भएको छ। अनि एज you can C इधर हम। सो यस बबाल मजा आइरहेको छ मलाई चाहिँ, एकदम आनन्द फिल आइरहेको छ अहिलेसम्म त। के होस् थाके पनि छैन होइन। अब अहिले एकछिन पछि पुगेपछि त चाक साक के के दुख्ने हो, तनाव हुन्छ, त्यो पनि हामी रेस्ट गरेर जानेछु होइन। यसो सबैजनालाई ह्याप्पी दसैँ। हजुरहरूको दसैँ कस्तो लागिरहेको छ प्लिज कमेन्ट डाउन। यति भन्दै हजुरहरूलाई एकछिनपछि भेटौँ ल guys. Love you guys, love you, love you. हाम्रो गाउँ जाने बाटो त एकदम हाइवे हो नि त, फुल हाइवे, फुल पिच होइन निमा। सो फाइनली हामी बल्खु आइसक्यो गाइस। ए बल्ल बल्ल बल्खु आएको छ आफ्टर 1 our. आम्बा बौद्धबाट बल्खु आउने यति टाइम लाग्ने रहेछ यार, हल्का यताउति काम परेर हो क्या, त्यही भएर हो गाइस, नत्र त चाँडै आइपुग्थ्यो होइन। So good bye to KTM guys, see you later. So have a nice day, enjoy, happy Dashain है। काठमाडौँहरू बस्नेहरूलाई ह्याप्पी दसैँ। अब हामी चाहिँ गाउँतिर लाग्दैछु। ए एभ्रीबडी कम्स टुगेदर, आएको के हो सोल्टीहरू, के गर्दै हो सोल्टीहरू? हामी त हिँड्यो त है, यसरी चट्ट पाराले हामी त अगाडितिर जाँदैछु हो सोल्टीहरू। यिनीहरू निमा ब्रो, निमा ब्रोको हेलमेट चाहिँ बबाल देखिरह होला होइन। आहा, सरर यार, बबाल मजा आइरहेको छ यार। त्यसरी कुदाउन पाए पो मजा आउनु त। साया मेरो त चाखै दुखिसक्यो भने केटाकेटी हो।
सो अब चाहिँ हामी फर्किन आउनु आँटिसक्यो। अनि यस्तो बवाल मजा आइरहेको छ यार, के भन्नु। आहा, देख्न सक्नुहुनेछ I like the भ्यूहरू, यस्तो बाख्रा ओ म्या। अनि यो चाहिँ गाईलाई चाहिँ दर्शन गर्नुपर्छ है केटाकेटी हो। अनि भएर मलाई त चिनेको छैन है केटाकेटीहरूलाई, कसैले चिनेको छैन होला मलाई। म पासाङ गाई, पासाङ। म अहिलेको नेपालको नम्बर वान भ्लगर मै हो गाइस। सो सबैजनालाई thank you so much. यसरी नै कडा कडा सपोर्ट गर्दै जानु होला। मलाई अझै नेपालको मात्रै होइन वर्ल्डको नम्बर 1 भाइरल भ्लगर बनाइदिनु पऱ्यो केटाकेटी हो होइन, किनकि म कडाभन्दा कडा दामीभन्दा दामी भ्लगहरू लिएर आउँछु। अनि निमाले पनि मलाई हल्का साथ दिन्छ, पुरै साथ दिन्छ। सो त्यो भएर हजुरहरूले पनि मलाई सपोर्ट गरिदिनु होला गाइस। र अनि यताउति नजरहरू होइन झट्ट ऊ त्यस्तो राम्रो आन्टीहरू आउँछ, अनि त्यसपछि अनि हामीले नजर लाउनु पर्ने हुने छ क्या त्यसमा चाहिँ, किनकि मलाई आन्टी आन्टी नै मनपर्छ आजकल। के भएको हो, आँखा नै बिग्रिसक्यो क्या मेरो, आन्टी आन्टी मात्रै मनपर्छ यार। यो अगाडिको आन्टी पनि मनपर्छ यार मलाई। र भनेको हुन्छ, म हल्का रमाइलो मात्रै गरेँ गाइस, म त्यस्तो होइन। फेरि अङ्कलहरूले मलाई धोपी हान्यो भने फेरि म तपाईँहरू जिम्मेवारी लिने छैन, मलाई थाहा छ। सो I'm just joking केटाकेटी हो। हामी फाइनली फर्किन आइपुग्यो केटाकेटी हो। टक्क चेकिङ भइरहेको रहेछ, तर खासै हामी त भिआइपी हो नि त, त्यही भएर खासै चेकिङ गरेन। यहीँतिर पाउँछ।
सो मेरो हालत देख्न सक्नुहुनेछ, यो के हो, म यहाँ माथितिर पो ब्याकग्राउन्ड ऐनामा यस्तो पुरै गाजल टिकिला जस्तै आम्मा त्यो गाडीहरूले लास्ट धुलो उडायो क्या। त्यो भएर अब चाहिँ हामी एकछिन चिसो खान्छ होइन, अनि त्यसपछि जाउँला बिस्तारै। अब चाहिँ हामी लगभग आयो, आधी पनि आधी आइपुगेको छैन। सो बिस्तारै जाउँला होइन। मैले कति बजे थाहा छैन त्यो पनि। सो कस्तो लागिरहेको छ प्लिज कमेन्ट डाउन होइन। मेन अलिकति कन्टेन्ट बबाल होइन, यस्तो गाडीहरू स्पिडमा कस्तो धुलो उडाएको थियो, झन् ओभरटेक हानेर कस्तो दामी भएको थियो, त्यो चाहिँ भिडियो नै भएन छ भने लास्ट ल्याङ भयो भने राम्रो कन्टेन्ट होइन, राम्रो कन्टेन्टहरू चाहिँ हुँदै हुँदैन क्या, भिडियो नै हुँदै हुँदैन क्या। त्यतिखेर चाहिँ लास्ट रिस उठ्छ भने यार, झन् भ्लगरहरू कन्टेन्ट खोजिरहेको हुन्छ यार, त्यही कन्टेन्टै नभए चाहिँ लास्ट तनाव लाग्छ। सो केही छैन, म अर्को नेक्स्ट कन्टेन्ट बाटोतिर भेट्छ नि होइन। सो हजुरहरूलाई त्यो क्लिप चाहिँ जसरी पनि दिनेछु guys. So see you guys.
Checking checking wow, इधर हे चेकिङ चेकिङ भइरहेको रहेछ, तर हाम्रो चाहिँ झन्डै गरेन छ टक्क पाराले। अनि इधर यहाँ जाम भइरहेको छ पुरै। हामी भनेको डन हो नि त, त्यही भएर खासै चेकिङ भएन छ। यो हो नि त, आज त हाम्रो त दिनै लक दिन हो क्या, लक दिन। मेरो हालत आधीको बाटोमै यस्तो खराब भइसक्यो, झन् अब हेटौँडासम्म पुग्दा त के होला क्या मेरो हालत। तर अब यहाँबाट चाहिँ जे होस् बाटोहरू त राम्रै छ जस्तो लागेको थियो यार, होइन यार? त्यस घर जानेहरूको लाइन दसैँ लागेको अवस्था सबजनालाई। सो फेरि पनि ह्याप्पी दसैँ। कति भन्नु यार ह्याप्पी दसैँ, कसैले कमेन्टै गर्दैन यार। Happy Dashain same to you यताउति के पनि दिँदैन यार, म मात्रै कति बोल्नु। वाउ बहिनी फुल जस्तै रहेछ।
अहिले चाहिँ हामी चाहिँ कहाँ पनि थाहा छैन होइन। सो तर यहाँको भ्यूहरू खतरा लागेर चाहिँ हजुरहरूलाई देखाइदिउँ भनेर चाहिँ क्यामेरा अन गरेको छ होइन, मेरो भाइले होइन। सो गाइस अब हामी चाहिँ लगभग आधी बाटो आइसक्यो होइन। सो हाम्रो जर्नी एकदम रमाइलो भएर चाहिँ एकदम एक्साइटेड, एकदम हतार भएर चाहिँ गाउँ जानको लागि होइन। हजुरहरूले देख्न सक्नुहुन्छ एज you can C होइन, यस्तो दामी पहाड, माथितिर पहाड, यहाँ झन्डा झुन्डाएको छ होइन, टर्निङहरू त्यस्तै दामी छ। अनि दसैँको कारणले गर्दा यहाँ गाडीहरू चाहिँ होइन उखाएर चाहिँ के सुमोहरू होइन कारहरू धेरै आएको छ। सो हामीले चाहिँ अलिक केयरफुल भएर भ्लग बनाएर छु होइन। भिडियो पनि धुलो पनि नमिठो उठाएर छ नि, तर पनि केही छैन होइन। र मजा यसमा छ कि धुलो नाखेकन होइन अपलोड नहुने त फेरि राइडको मजा आउँदैन नि मेरो केटाकेटी हो। त्यसैले हामी चाहिँ आज एकदम रमाइलो खुसीको साथ आज गुड फ्राइडे होइन, सबैलाई हानिदिनु होला। आमामा रकन हामी छ होइन, सबले दसैँ लागेको छ नि त, दसैँ लाग्नु पऱ्यो नि त मेरो केटाकेटीहरू होइन। दसैँमा गाउँ जानु पऱ्यो, परिवारसँग रमाइलो हान्नु पऱ्यो होइन, जम्मा हुनु पऱ्यो, मामा माइजू जो जो हुनुहुन्छ सबसँग नाचगान हान्नु पऱ्यो।
एकचोटि आउने बडा दसैँ होइन, बडा चाड, हाम्रो नेपालको सबभन्दा ठुलो फेस्टिभल नै दसैँ हो होइन। सबले आफ्नो आफ्नो गाउँ जानु होला, आफ्नो ठाउँमा बस्नु होला, रमाइलो आनन्द दिनु होला होइन, दारू पिके झ्याप हुनु होला होइन। लोग देख सकते हैं कितना अच्छा अच्छा व्यू देख रहा है ना। इधर बाटो थोड़ा थोड़ा खराब है, पर ये व्यू इतना अच्छा देख रहा है ना, मैं फीदा हो गया, फीदा फीदा। सो अब कोई भी तो इंडिया से देख रहा है तो हमारे चैनल भी सब्सक्राइब करना मत भूलना गाइस। एंड हम आप लोगों को अच्छे अच्छे वीडियो देंगे, आप लोग एंजॉय करेंगे और हमारे चैनल को सब्सक्राइब कर दीजिए। अनि इसमें दसैँ में बोका काट के मासु खाएंगे, दाल भात खाएंगे।
भयो भयो।
हाँ हाँ भयो।
ये क्या है ओ भाई, ये बाटो है और बादल है। ओ भाई, मैं बादल में उड़ रहा है, ये क्या ओ भाई, यस यस। आमा, यो बाटो हो कि बादल हो क्या, म त चिन्ने गाह्रो भनेको। आम्बो आम्बो, त्यहाँदेखि बोल्नु हुँदैन फेरि भइभरको धुलो मेरो मुखमा जान्छ। यस्तो धुलोमा चाहिँ मा कसम कालो मान्छेहरू त एकछिन 5 मिनट यो धुलोमा बस्यो भने कसम गोरो हुन्छ भनेको साँच्चीकै। ल आम्बो, त्यो अगाडि हेर्नुहोस् त अगाडि, ए भाइ आम्बो कस्तो उडाएर। ये क्या है, ये क्या है, ये नेपाल है। मेरो गाउँ जाने बाटो यस्तो खराब हुन्छ को यो यहाँको गभर्मेन्टको त्यसलाई गोबर दिनु पर्यो क्या, त्यही भने टाइट। यस्तो दामी भ्यूहरूमा यार यस्तो बाटो छ यार, यो चाँडोभन्दा चाँडो बनाइदिनु पर्यो केटाकेटी हो। यो ठाउँ हो क्या मलाई बबाल लाग्ने चाहिँ, यस्तो यो ढुङ्गाको ठाउँ हो क्या, यस्तो बबाल लाग्छ क्या मलाई। आम्बो, यस्तो कुन गाउँ हो केटाकेटी हो, बबाल छ यार। Very very beautiful as you can see. I like त त्यो गाउँ अनि त्यो डाँडा सबै राम्रो छ यार, के गर्नु सबै मनपर्छ। तर
के भनेको
के भनेको, के भनेको,
मलाई सब मनपर्छ, बाटो मात्रै हुनुपर्छ, चढ्छ।
चढ्छ। वा, यहाँबाट चाहिँ कस्तो जाडो फिल भएको यार। ओएमजी, एकछिन यहाँ बस्ने हो। ओ बबाल देखाएर बादल बबाल देखिरहेको छ भनेको। आम्मो, बादल हो कि यो हुसु होइन, त्यो भएर पो जाडो जाडो फिल भएर रहेछ त। ओ भाइ कडा भनेको यार, बादलमा हिँडिरहेको छ यार। आहा कस्तो बवाल देखिरहेको छ भनेको थिएँ। टक्क पाराले इधर हे। ओ अहिले चाहिँ घाम लाग्न थाल्यो यार। अब यहाँ छ के हो, भैँसे 20 चिसा बाङ्गी गाङ्गे हो कि के हो। अब चाहिँ हजुरहरूलाई अब सिनेमेटिक देखाउँछु गाइस। Okay let's go. हिँड्ने ठाउँ छ, बवाल ओह्रालै ओह्रालो छ। अनि पेट्रोल पनि महँगो भएको बेलामा त ओह्रालो देख्नु भयो नि हजुरहरूले। ए ल आउँदा आउँदै यार के हो यो, ओबोए कडा थ्याट।
के यो त आन्दोलनै भयो क्या, बाङबुङ त्यस्तै छ त है। त्यही त मान्छेहरूले तोडफोड गरेर भयो जस्तो लाग्यो क्या, लडेर भयो यो, बबाल भएछ नि त। ल आम्बो बिस्तारै आउनु होला है यो, त्यही भएर यस्तो टर्निङमा त्यही माथि ओह्रालोमा अनि कडा एक्सिडेन्ट हुन्छ। सो हजुरहरू बिस्तारै आउनु होला टक्क आनन्दले साथ। आमा थेट्ट म त हेर्दै डर लाग्दो यार, एक्सिडेन्टै भयो र। तर मान्छेले के भएको छ, सिटहरू भित्र तोडफोड छ, एक्सिडेन्ट चाहिँ होइन होला यो। तर
गाइस हजुरहरूले देख्नुभयो एक्सिडेन्ट भएर रहेछ होइन। एक्सिडेन्ट भयो कि I think आन्दोलन समथिङ त्यस्तैले के ल होला, तर हाम्रो चाहिँ कन्फर्म छैन होइन। जे होस् यस्तो देख्यो होइन। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने होइन, सबैजना होइन राम्रोसँग राइड हान्नु होला, सेफ राइड होइन, राम्रोसँग हिँड्नु होला। यहाँ यो बाटो एकदम खतरा होइन, अहिले दसैँको बेला यहाँ सुमहरू फ्याला फ्याला आउँछ होइन। त्यसले टर्निङतिर चाहिँ यसरी हर्न बजाउनु होइन, अनि बिस्तारै जानु होला, हतार नगर्नु होला होइन। हजुरहरूको परिवार कुरिरहेको हुन्छ, आफन्तहरू कुरिरहेको हुन्छ, छोरा नाति कोही आउला भनेर। सो त्यसैले बिस्तारै गाउँ जानुहोस्। सबैजनाले have a safe journey guys, stay safe, stay live a long life, safe drive, safe life. Okay, Jay Nepal.
Thank you, thank you. ल उ त्यो अगाडि के हो, आगो लागिरहेको हो क्या हो? कोही नि आयो हेर त।
गाइस हेर्नुहोस् त्यहाँ चाहिँ खतरा आगो लागेको छ होइन, हजुरले देख्नुभयो होला होइन। सो त्यसैले नआएको यसरी जङ्गलतिर होइन, सलाई चुरोट सुरोट खाएर नफाल्नु होला केटाकेटी हो। त्यहाँ दामी आगो रहेछ, म हजुरहरूलाई देखाउन चाहन्छु, यसरी हेर्दै गर्नु होला। यस्तो खतरा आगो लागेको छ guys, please check it out. हामी त्यहाँ पुग्दैछौँ चाँडोभन्दा चाँडो गाइज। त्यसैले हामी हतार हतारमा हिँड्दैछु, पक्नु एकछिन काले मायाकुरी एकछिन पक्कै पक्कै खतरा आगो लागेको छ हेर्नुहोस् है गाइज, हेर्नुहोस् पक्नु है, म हजुरहरूलाई देख्छु।
त्यही भने बवाल आगो लागिरहेको छ।
अहिले पुग्न आँट्यो मायाकुरी, बेला न बेला दसैँको बेला दसैँ लागिरहेछ। ए
आगो लाग्यो होइन?
आगो लाग्यो होइन,
ल
ए
आगो त आगै लगाएर रहेछ नि त, तर मान्छेले लगाएको हो।
आगो बालिरहेको रहेछ।
साँच्चै खुट्टा ब्रेक गा?
हेर्न है कहाँ है,
ल ल ल ओए ओए रोक रोक रोक, यसलाई त इमर्जेन्सी हान्दा एकचोटि खुट्टाको ब्रेक। त्यो क्लच छोड न।
क्लच जे जस्तो ब्रेक त लाग्छ नि त, किन क्लच नछोड?
ए अँ है, झन्डा अगाडि नै थाहा पाएछ है।
पहिला जे कसरी गयो त खुट्टा त माथि ब्रेक सुनै गयो कि
सो पहिला बुलेट हुने बेलामा चाहिँ
यस्तै भएको।
यस्तै भएको थियो, तर बुलेटमा चाहिँ अलिक स्पिड गएको थियो क्या ओह्रालोमा। हामी चाहिँ भिडियो बनाउँदै आएको कारणले चाहिँ खासै त्यस्तो स्पिड नगएको कारणले चाहिँ अनि चट्ट आम्बो
हेर्न यहाँ त आम्मा प्लेट त खतरा घिसिरहेछ नि त, ब्रेक सुनै छैन क्या माकुरी, ब्रेक सुनै छैन। अनि
ब्रेक सुन्ने छैन।
अह त्यो च्याप्पो सवालले ब्रेक सुनै छैन, त्यहाँ खाली छ। अनि
पहिला बुलेटमा पनि यस्तै भएको थियो, झन्डा अलिकति स्लोमा आएको थियो कि हामी।
स्लोमा आएको थियो, गियरमा हाल्नु, अब बिस्तारै जानुपर्छ,
अँ बिस्तारै जाउँ, अगाडिको ब्रेक त लाग्छ नि।
गियरमा जानुपर्छ। अगाडिको त लास्टै जान्छ, गियरमा जानु। पुरै चिल्लो भइसक्यो। अनि माथि कस्तो खाना भयो तल मैले अनि हेर भने होइन साह्रो चाहिँ
म चाहिँ के होइन, म राइडर हो र हेर्नको लागि।
ओ
ओ गुड गुड, अर्को भ्लगर निस्किहाल्यो नि त।
यसलाई माकुरीले राम्रो हेरेर सब ठिक छ माकुरी, मैले तल भने होइन राम्रो हेऱ्यो राम्रो हेऱ्यो भनेर
झन् त्यत्रो टाढा जान आँटेछ, झन् कडा बनाइदिनु पर्यो भनेको त अब त्यसको बा चाहिँ हो भनेको।
बिस्तारै जानुपर्छ। हेर न
अब चाहिँ बिस्तारै जानुपर्छ यार।
झन्डै त्यहीँ भिडियोले गर्दा स्लोमा आयो।
त्यही भने भिडियोले साथ दियो यार, भ्लगले साथ दियो यार, खुसी लाग्यो।
त पहिला कस्तो सेम सेम हेर्न यहाँ ल्याम्मै गयो तल। अनि हेर्दै छैन।
अँ जाउँ बिस्तारै जाउँ। त्यही भएर हजुरहरू चाहिँ है टाइम टाइममा यस्तो चेक गर्नु होला है, मेन चाहिँ ब्रेक चेक गर्नु होला है टाइम टाइममा, किनकि अगाडिको पनि पछाडिको पनि, किनकि हाम्रो जस्तै हुनसक्छ यो। अब हामीले पनि अब होइन थाहा त थिएन, अहिले अब एक्कासी ब्रेक नभएपछि त हो नि थाहा भएको।
यस यस
सो हजुरहरू चाहिँ टाइम टाइममा चेक गर्नु होला है।
सो गाइस हामी चाहिँ अहिले बिना ब्रेक बाइक लाँदैछौँ होइन, त्यो पनि देउरालीको ओह्रालो होइन, सबैलाई थाहा होला देउरालीको उकालो ओह्रालो कत्रो छ भनेर। सो अनि यसको लागि चाहिँ म हजुरहरूलाई हल्का टिप्स दिन्छु होइन, कसरी लाने भनेर होइन। थाहा हुनेहरूलाई त थाहा होला, बट थाहा नहुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो खुट्टाको ब्रेक टोटली अफ छ होइन, अनि माथि ह्यान्डको छ होइन, दाहिनेको ह्यान्ड, तर अगाडिको ब्रेक त्यस्तो धेरै लाउनु हुँदैन, त्यो उयो लड्न सक्छ। सो अनि यसमाको लागि चाहिँ के गर्नुपर्छ भने हामी गियर एक गियरमा राख्ने होइन गाइज, एक गियरमा राख्ने, अनि त्यसपछि अनि गियरमै नै ओह्रालोसम्म लाने, हल्का क्लच हल्का क्लच तान्ने, क्लचमै अलिअलि गुड्छ, अनि गियरमा पनि टक्क राख्यो भने होइन कन्ट्रोल हुन्छ। ब्रेक पनि अगाडिको ब्रेक चाहिँ अलिअलि लाउने गाइज, धेरै लाउनु हुँदैन, फेरि उत्तानो हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ। सो हामी अब बिस्तारै लाग्दैछु तल होइन वर्कसप नआएसम्म। सो हाम्रो अलिकति डराइ डराइ भन्नु लागिरहेको छ गाइज, अनि अब घर त पुग्नु पऱ्यो होइन। सो यो भन्न चाहन्छु, यो चाहिँ हजुरहरूलाई हल्का सानो टिप्स, यदि कुनै दिन काम आयो भने यसरी नै उयो गर्नु होला। हाम्रो भ्लग हेर्नेहरू जो जो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि हो। सो किप वाचिङ गाइज, हजुरहरूलाई हामी सिधै तल वर्कसपमा भेट्छु ल। Bye bye bye.
So guys हामी भीमफेदी आइपुग्यो। सो अब चाहिँ एकछिन अब हामी यहाँ ब्रेक, त्यो ब्रेकको लागि पछाडिको ब्रेकको लागि अब एकछिन यहाँ बनाउनु दिन्छु होला।
तसो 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 तसो
सो अब एकछिन चाहिँ टक्क this call Bhimphedi. पानी पनि मौसम चाहिँ सिमसिम दिइरहेको छ यार, साथ दिइरहेको छ कि सब। आज त घामले पनि साथ दिइरहेको छ, पानीले पनि साथ दिइरहेको छ, सब जग्गाले साथ दिइरहेको छ। त्यो एकदम खुसी लागेको छ गाइस।
दसो दसो आइपुग्यो।
बल्ल बल्ल आइपुग्यो भीमफेदी पनि 4 घन्टा यार। आमा हामी त कस्तो भनेको, अहिले 2 बजिसक्यो गाइस, हामी 10 बजीतिर निस्केको। अब हामी पो राइडर रहेछ त त्यसो भए 4 घन्टामा काठमाडौँबाट भीमफेदीसम्म। ल ठिक छ, यो हो नि त तरिका। हामी अहिले यहाँ झर्नामा, झर्नामा गाई झर्नामा यो हो नि त बबाल देखिरहेको छ भने पानी चाहिँ ओम्बो, यो हो नि त तरिका।
पाँच ब्रोको मुख धुँदैछ होइन गाइज। यहाँको खोलाको यो पानी हेर्नु हजुरले देख्न सक्नुहुन्छ कस्तो दामी आएर छ। सो अहिले चाहिँ हामी यो पहाडै पहाड होइन, हल्का पानी पर्न आँटेको छ। सो अहिले चाहिँ हामी यो भीमफेदी होइन हेटौँडाबाट अलिक यता नजिकतिरै छ होइन। सो हामी बिस्तारै जाने हो। एन्ड पाँच नम्बर हिरो भएर आइसक्यो यो
खै रुमालले परेको कारणले चाहिँ हामी लगभग हेटौँडा नजिक आइसक्यो होइन। यो देख्न सक्नुहुन्छ यहाँ हाम्रो बाइक कहाँ छ। लगभग लगभग हामी सबै, म चाहिँ भिजिसक्यो क्या, कडै भिजिसक्यो भने यसरी बाँधिरहेको छ। ल चिसो भइसक्यो रहेछ, रुमाल पनि चिसो भइसक्यो रहेछ। अब एकछिन यहाँ दिदीलाई चिया भनेको छ होइन, अनि चिया खाएर अनि टक्क बिस्तारै जाउँला होइन। अब पानी रोकेपछि मात्रै जाने हो, नत्र त प्रायः सबै भिजिसक्यो क्या। अब ए
अब धेरै मेरो मन मान्दैन, धेरै कुरा गर्न जान्दैन, तिम्रो मायामा यसरी सम्झाउन मलाई गाह्रो छ, गाह्रो छ मेरो मनलाई, तिमी बिना बुझाउन माया कति मिठा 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 कुरा के हो के हो मैले बुझ्नै।
एराइभ एट हेटौँडा। इङ्ग्लिस पनि हल्का दिनु पऱ्यो नि त, त्यही भएर। सो अनि here is this is a main city of Hetauda. So अब यताको बाटो चाहिँ बबाल छ, हेटौँडा बजार चाहिँ यस्तो बबाल छ कि। अनि अर्को प्लस भनेको चाहिँ हेटौँडा भाटभटेनी नि गाइस। सो यो चाहिँ भर्खर भर्खर बनेको हो, 2022मै बनेको हो यो चाहिँ होइन। भित्रपट्टि गइसक्यो म, तर बबाल छ एकदम सही छ क्या, सही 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 सही। हजुरहरूले आउनुहोस् क्या, भिजिट गर्नुहोस् क्या, हाम्रो हेटौँडा यस्तो बबाल छ क्या। रोड हेर्नु न, रोड ए अझ योभन्दा पनि हाम्रो गाउँको बाटो यस्तो बबाल छ क्या, अझ कति योभन्दा ठुलो होला होइन, सायद यति होला, तर एकदम सफा छ क्या, क्लिन, निट एन्ड क्लिन एकदम। राइडको लागि चाहिँ बबाल छ है हाम्रो गाउँ। अनि हेटौँडा जे होस् बजार आइपुग्यो। अब हेटौँडा बजारमा चाहिँ हामी अब एकछिन कट्टुहरू किन्छु, अनि टक्क के के किन्छु, अनि त्यसपछि बिस्तारै जाउँला। अब यहाँबाट चाहिँ खासै धेरै छैन, त्यस्तै समथिङ 1.5 घन्टामा लगातार गयो भने पुगिन्छ हाम्रो गाउँ चाहिँ होइन। हेटौँडामा चाहिँ धुलै उड्दैन, किनकि यत्रो गाडीहरू हिँड्छ तर पनि धुलो उड्दैन, किन किन थाहा छैन है त्यो चाहिँ मलाई। How is possible? यस्तो साइड साइडमा रुख राखेर चाहिँ कस्तो दामी देखाएको छ भनेको, यस्तै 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 हुनुपर्ने क्या सबै ठाउँमा होइन नि।
Free park, free park, free parking.
Free parking हो अझ काठमाडौँमा भए 20 रुपियाँ घन्टाको, त्यो पनि यहाँ त 24 घन्टा राख्न फ्री पार्किङ हो। सो त्यो भएर हेटौँडा यतिकै डेभलप हुन्छ त। अनि यो चाहिँ बुद्ध चोक गाइस, बुद्ध चोक। अब हामी चाहिँ बुद्ध चोकबाट लेफ्ट भएर अनि टक्क हाम्रो गाउँतिर जाने हो। चट्ट पाराले अब त गाउँ आयो भन्यो पनि हुन्छ नि त। यस, एकदम खुसी लाग्यो।
हो भने कहिले आइपुग्ला कहिले आइपुग्ला भइरहेको थियो हामीलाई चाहिँ। अब टक्क चिल पारामा आइपुग्यो नि त गाउँ पनि।
ए टिकटक पारा बनाएको।